नेपाल र अस्ट्रेलियामा छायाङ्कन गरिएको फिल्म ह्याप्पी न्यु इयरको शीर्षक गीत रिलिज गरिएको छ। विनोद ढकालको शब्द सङ्गीत र नवराज बस्नेतको स्वर रहेको गीतको भिडियोमा फिल्मका मुख्य कलाकार कुशल थापा र नायिका सन्ध्या केसीलाई फिचरिङ गरिएको छ। रोहन नेपालीले कोरियोग्राफी गरेको भिडियोमा कुशलले सन्ध्यालाई एकहोरो मन पराएको प्रष्ट देखिन्छ। गीत सार्वजनिक गर्न फिल्म निर्माण युनिटले राजधानीमा एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा बोल्दै फिल्मकी प्रस्तुतकर्ता रति थापा श्रेष्ठले फिल्मको कथा राम्रो लागेर फिल्म बनाउन कुशललाई प्रस्ताव गरेको बताइन्। रति थापा यो फिल्मका नायक कुशल थापाकी श्रीमती हुन्। निर्देशक देवकुमार श्रेष्ठले फिल्मले अहिलेको युवा पुस्ताको प्रेम भावना बोल्ने बताए। प्रेम कथाको फिल्म भए पनि फरक शैलीमा देखाउने प्रयास गरेका छौँ। उनले भने, कथासँगै दर्शकले नेपाल र अस्ट्रेलियाका राम्रा राम्रा लोकेसन फिल्ममा हेर्न पाउने हुनेछ। नायक कुशलले फिल्म राम्रो बनाउन कुनै कसर बाँकी नराखेको बताए। उनले भने, स्क्रिप्ट तयार भएको झन्डै 4 वर्ष भएको थियो। निर्देशक र कलाकार खोज्दैमा समय बित्यो, तर सबै काम फाइनल भएपछि स्क्रिप्ट निकाल्दा त स्क्रिप्ट धुलोले छोपिसकेको रहेछ। नायिका सन्ध्या केसीले फिल्मको कथा राम्रो लागेर आफू काम गर्न सहमत भएको बताउँदै प्रेमकथाको फिल्म भएकाले आफू फिल्ममा आबद्ध भएको बताइन्। पुस 14 गते रिलिज हुने फिल्ममा कुशल र सन्ध्यासँगै पुकार गौतम, ईश्वर थापा, पदम शाक्य लगायतको अभिनय छ भने विनोद ढकाल र टङ्ग बुढाथोकीको सङ्गीत, अर्जुन जीसीको सम्पादन र बेन्जामिन डे तथा रामेश्वर कार्कीको छायाङ्कन छ।
आज ह्याप्पी न्यु इयर फिल्मको पहिलो भेटघाटमा हामी छौँ। आज ह्याप्पी न्यु इयर फिल्मको टाइटल सङ यहाँहरूलाई देखाउँदैछौँ। अब फिल्मको बारेमा जानकारी दिँदैछौँ। फिल्मको रिलिज डेट यहाँहरूले यसो हेर्नुभयो भने माथि देख्नुहुन्छ, डिसेम्बर 29 पौष 14 गते फिल्म चल्दैछ र न्यु इयरकै आगमनसँगै चल्दैछ। अब ह्याप्पी न्यु इयर फिल्मको नाम हामी विस गर्नलाई पनि हामीलाई सजिलो हुन्छ ह्याप्पी न्यु इयर भनेर भन्नका लागि, र न्यु इयर नै पारेर फिल्म चल्दैछ। यहाँहरूको सहयोग साथको अपेक्षा यो फिल्मले राखेको छ। अब फिल्मको टिम धेरै नौलो नाम होइन, यहाँहरूको आफ्नै नजिकको नाम हो, चिनिराखेको नाम हो, लिइराखेको नाम हो यो फिल्मको टिममा जो हुनुहुन्छ। र सबैभन्दा पहिला आज त मैले यहाँहरूलाई यो फिल्मको केही त्यस्तो नाम छ जुन नामलाई मैले तपाईँलाई चिनाउनुपर्छ। सबैभन्दा पहिला म बोलाउँछु यहाँ यो फिल्मको निर्माता रति श्रेष्ठजीलाई। रतिजी, रति श्रेष्ठ थापा, यति भनेपछि यहाँहरूले अड्कल गर्दै गर्नुहुन्छ। अहिलेका लागि मैले निर्माता मात्रै भने, फिल्म निर्माताको रूपमा आउनु भएको छ। यता बसौँ। फिल्म आरकेएम प्रोडक्सनबाट बनेको छ र यो आरकेएम प्रोडक्सनको पहिलो फिल्म हो यो निर्माणको हिसाबमा। र यो फिल्मको नाम सँगसँगै अर्को नाम छुट्दै छुट्दैन, त्यो नाम हो कुशल थापा। कुशललाई हामीले कलाकारको रूपमा धेरै फिल्महरूमा देखिसकेका छौँ, चिनिसकेका छौँ, भेटिसकेका छौँ। कुशल यो फिल्मको मेकर, यो फिल्मको मुख्य कलाकार र कथाकार पनि कुशल नै हो। यो जोडीले यो फिल्म बनाएको हो। कति सुन्दर जोडी छ हेर्नुहोस् त, एकचोटि जोरदार ताली यो रियल जोडीलाई।
खै ताली त भएन नि त।
ताली अलिक पुगेन रे। अब फिल्मको प्रोड्युसरहरूलाई म चिनाउँछु, क्रिस र क्रिशल थापा।
खै कता गए?
यो थापा परिवार म यहाँ अहिले भेला गर्न खोज्दैछु। दुवै बाबुलाई म अगाडि बोलाउँछु, प्रोड्युसर बाबुहरू क्रिस, क्रिशल, रति अनि कुशल। एकचोटि यो मात्रै फोटो खिचौँ। ल, यो सुन्दर परिवारले यो फिल्म बनाएको छ ह्याप्पी न्यु इयर।
एकजना यता बस्नु, अलि अलि यता आउनु।
के हो, बाबाभन्दा पनि अर्को भएछ त छोरो त।
भइसक्यो।
अलि नजिक।
मलाई त साँच्ची नै भन्ने हो भने
दाइ हाम्रो क्यामेरा यता छ होइन,
कुशलले बिहे गरेको भन्ने नै थाहा थिएन।
बल्ल आज सार्दैन।
दाइ यता यो
किन चाँडै कुशलले बिहे गरेछ भन्दा रति यति राम्री भेटिया रहेछ नि त। एकचोटि यो जोडीलाई तपाईँको शुभकामना शुभेच्छा पक्कै पनि प्राप्त भयो भन्ने मैले बुझेको छु। एकचोटि ताली बजाइदिनु, शुभकामना शुभेच्छा स्वरूप सफलताका लागि। अब म यो फिल्मको डिरेक्टरलाई आमन्त्रण गर्छु, देव कुमार श्रेष्ठ, देवजी। र यो फिल्मको स्क्रिन प्ले र डायलगमा पनि उहाँ हुनुहुन्छ, डाइरेक्सन उहाँको भइ नै हाल्यो। र देव जेन्टलम्यान देवजी, र असाध्यै राम्रो काम गर्नुहुन्छ। उहाँका धेरै चलचित्रहरूले एक किसिमको चर्चा पाएका छन्, लोकप्रिय भएका छन् र देवकुमार श्रेष्ठ राम्रो निर्देशक हो भनेर केही कुरा भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि उहाँको चलचित्रले त्यो प्रुभ गरिसकेका छ। अस्ट्रेलियामै छायाङ्कन भएको यो फिल्म हो। अब फिल्मको कथावस्तु अस्ट्रेलियामा छायाङ्कन भइसके पछाडि अस्ट्रेलियाकै कथावस्तु बोकेको छ। माया प्रेमका कुराहरू अभियसली जोडिएर आइ नै हाल्छ। यो सँगसँगै धेरै कुराहरू यो फिल्ममा समेट्न खोजिएको छ। अब अहिले निर्देशकज्यूले भन्नुहुनेछ, कुशलले धेरै कुराहरू अहिले सार्वजनिक गर्ने हो। अब अहिलेका लागि म चिनाउन चाहन्छु यहाँहरूमाझ यो फिल्मको सिनेमेटोग्राफरको कुरा गर्दा बेन्जामिन ड्रे अस्ट्रेलियन सिनेमेटोग्राफर हुनुहुन्छ। उहाँ अहिले यहाँ अनुपस्थित हुनुहुन्छ। हामीमाझ रामेश्वर कार्कीजी हुनुहुन्छ। म रामेश्वरजीलाई आमन्त्रण गर्छु। निकै राम्रो सिनेमेटोग्राफर र यो प्रमाणित नाम हो रामेश्वर, र रामेश्वरको बारेमा धेरै जोडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। एडिटरमा अर्जुन जेसी, अर्जुन भाइ, अर्जुन अनुपस्थित हुनुहुन्छ जस्तो लाग्यो। आज हामी म्युजिक अथवा भनौँ गीत देखाउँदैछौँ, भिडियो हेर्दैछौँ।
यत्रो लामो किन हो दाइ?
यसको म्युजिक डाइरेक्टरमा किरण माइकल, किरण
क्यामेराम्यान जहाँ जहाँ हो त्यहाँ आर्टिस्ट हिँड्दैन ल भाइ तपाईँ हो दाइ।
अगाडि आउनुहोला।
आर्टिस्ट कहिले पनि
विनोद ढकाल, टङ्क बुढाथोकी, तीन तीनजना सङ्गीतकार यो फिल्ममा।
यो कुरा याद हुन्छ। के अगाडि लानु
विनोद ढकाल म आउनका लागि आग्रह गर्छु। यो चिनाउने काम भइरहेछ। कोरियोग्राफरमा रोहन नेपाली, रोहनजी। अब कलाकार कुशल थापा आइसक्नु भएको छ, जोरदार ताली। अब कलाकारको रूपमा कुरा गर्दैछु। यो फिल्मको नायिका Sandhya KC, beautiful talented actress Vijay र सन्ध्याको जति तारिफ गरे पनि कमै हुन्छ। कि कसो सन्ध्या? सन्ध्या र म इमेज च्यानलमा जागिर खान्छौँ। हामी यता आउनु पर्यो, नायकसँग बस्नु पर्यो नि त।
लौ न क्या।
रतिजीले माइन्ड गर्न पाउनुहुन्न। अर्को कलाकार हुनुहुन्छ पुकार गौतम,
म चाहिँ अस्ट्रेलिया।
पदम शाक्य, रोयल मास्के, सुजाता केसी। उहाँहरू सबै अस्ट्रेलिया, उहाँहरू सबै अस्ट्रेलियामा हुनुहुन्छ। करण श्रेष्ठ, ईश्वर थापा, यो फिल्मको कलाकारहरू हुनुहुन्छ उहाँहरू। र यहाँहरूलाई जानकारी गराउँ, यो फिल्मको रेड कार्पेट प्रिमियर अस्ट्रेलियामा हुनेछ, लन्डनमा हुनेछ अनि जर्मनीमा हुनेछ। यो अहिले तय भइसकेको कुरा हो। र नेपाल रिलिजको कुरा पुस 14 गते यो फिल्म रिलिज हुँदैछ। आज जुन गीत हामी हेर्दैछौँ यो टाइटल ट्र्याक हो, ह्याप्पी न्यु इयर। यो टाइटल ट्र्याक यो नवराज बस्नेतले गाउनु भएको छ। यो गीत नवराजजी हुनुहुन्छ, उहाँ अनुपस्थित हुनुहुन्छ। लिरिक्स र म्युजिक विनोद ढकालको। विनोदजी एकछिन हात उठाइदिनुहोस्। आज उहाँको गीत हामी हेर्दैछौँ यो भिडियोमा। र यो फिल्मको डिस्ट्रिब्युटर हुनुहुन्छ गोविन्द साई। गोविन्दजी अगाडि आउनुहोला। नायक, निर्माता, डिस्ट्रिब्युटर गोविन्द साई, यता आउनुहोस् न। तपाईँको स्वर पो अलिकति अहिले बिग्रेको हो त, स्वरलाई पो स्वस्थता प्राप्त नभए त, शरीरलाई त स्वस्थता छ नि। गोविन्दजी बडो एनर्जेटिक मान्छे, लिलीबिली निर्माण गर्दै हुनुहुन्छ, त्यसको तयारीमा लाग्दा लाग्दा धेरै बोल्नुपर्ने भएर स्वर पनि बिग्रिएको छ। शीघ्र स्वास्थ्य लाभको कामना। अब यो फिल्मका लागि विशेष सपोर्टरको रूपमा स्पेसल thanks छ हामी सबैको तर्फबाट, यो टिमको तर्फबाट केदार पराजुलीजीलाई। केदारजीलाई म अगाडि बोलाउँछु। पोखरादेखि आउनु भएको छ यो फिल्मका लागि र निकै माया गर्नुहुन्छ कुशललाई केदारजी। अब तपाईँ होइन र बाहिरको लागि डिस्ट्रिब्युटर भनेर मैले सोधेको, आफैमा राम्रो डिस्ट्रिब्युटर होइन, म एउटा सपोर्ट गर्ने, माया गर्ने हो, म स्पेसल मेरो सपोर्ट रहनेछ भनेर उहाँले भन्नुभएको छ। त्यो स्पेसल सपोर्टमा धेरै कुरा अट्छ जस्तो लाग्छ मलाई, है, पक्का पनि छ। अब समुद्रै अट्ने भएपछि कुरो सकिएको। अब उपस्थितिको हिसाबमा कुरा गर्दा धेरै व्यक्तित्वहरू आउनु भएको छ। मैले नाम लिँदाखेरि चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौला भन्यो भने सबैको प्रतिनिधित्व हुन्छ, सबै पत्रकारको यो प्रतिनिधित्व भयो भन्ने मैले मानेको छु। अब स्क्रिप्ट राइटरहरूको प्रतिनिधित्व गराउन सामिप्य भनेपछि पुग्छ जस्तो लाग्छ। ओके, अब प्रोडक्सन म्यानेजरहरूको कुरा गर्दाखेरि, प्रोडक्सनका लागि कुरा गर्दा मैले यता शङ्कर पाण्डे भन्यो भने सबै पुग्यो।
अब मैले देखेको नाम यो हो। एफएमको लागि कुरा गर्दा राज श्रेष्ठभन्दा जेठो अर्को कोही छैन यहाँ। ओके, अब यता पत्रिकामा लेख्ने हिसाबमा कुरा गर्ने हो भने राजन घिमिरेभन्दा पुरानो बुढो कोही छैन यहाँ, तर सधैँ जवान है, त्यो एउटा कुरा भयो। अब अर्को हिसाबमा कुरा गर्ने हो भने अवार्ड गर्दै आएको पुरानो बुढो मान्छे भने नि मनोज केसी। ओके, अब यी नामहरू लिइसकेपछि अरू नामहरू धेरै लिइराख्नु पर्दैन, प्रतिनिधित्व नाम हो यो। ओके, अब मोडलिङको कुरा गर्ने हो भने पत्रकारिताकोमा जयन सुब्बा भन्यो भने कोही लिनै पर्दैन। एकचोटि जयनजी हेलो गरिदिनुहोस्। अब फोटो खिच्नेमा कमल श्रेष्ठ भनेपछि ऊभन्दा बुढो मान्छे कोही छैन यहाँ। यो मैले नाम सम्मानको हिसाबमा लिएँ। यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। एकचोटि जोरदार ताली यहाँहरू सबैको जय होस्। अब मैले पब्लिसिटी डिजाइनको कुरा गर्दा टौवा त्यहाँहरू नाम लिनु देखिरहनु भएको छ। टौवा क्रिएसन सान र विजयलाई धेरै धेरै धन्यवाद। दुवैजना हत्तपत्त कार्यक्रममा पुगेका देख्दिनँ, त्यही भएर कसलाई पठाएको छ?
भाइलाई पठाएको छ, भाइलाई। विवेक भाइ, विवेक।
ए विवेक भाइ छ, तिमी उठिदियो हुन्थ्यो ल। सान र विजयको प्रतिनिधित्व गर्ने हिसाबमा अबका लागि मैले यहाँहरू सबैलाई फोटो खिचिसके हो सबैको, एकचोटि यो टिमको फोटो खिच्नुहोस् त।
अब एकचोटि मेन अब That's nice shirt.
मैले यो फोटो खिच्न किन लगाएँ भन्दा अब मैले यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गराउनुपर्छ र मैले निर्देशक, नायक, नायिकालाई मात्रै अहिले यहाँ राख्नुपर्छ। हेर जाने मान्छे कति छिटो गोविन्दजी फुत्त उता गइहाल्नुभयो। Thank you. होइन, पहिला यो कुरो सकाइहाल्ने होइन, बसौँ, तपाईँ त बस्नुपर्छ, बसौँ निर्माता। अबका लागि म त्यताबाट सुरु गरौँ जस्तो लाग्दैछ। निर्देशकज्यूले आफ्नो कुरो गर्नुहुन्छ, निर्माताज्यूले केही भन्नुहुन्छ, अनि नायिका नायकले छोटो छोटो कुरा गर्नुहुन्छ, त्यसपछि हामी गीत हेर्नेछौँ।
नमस्कार। आज हाम्रो ह्याप्पी न्यु इयरको यो गीत लन्चमा आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो। पत्रकार साथीहरूलाई र पाहुनाहरूलाई धेरै धेरै धन्यवाद। र साथै नजिकिँदो दीपावलीको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी न्यु इयर डिसेम्बर 29 पुस 14 गते रिलिज हुँदैछ भन्ने कुरा यहाँले थाहा पाइहाल्नुभयो। अब ह्याप्पी न्यु इयरको विषयमा केही कुरा भन्नुपर्दाखेरि चलचित्रको विषयमा भन भनेर भन्दाखेरि मलाई एकदम अप्ठ्यारो हुन्छ जहिले पनि, किनभने चलचित्र भन्नुभन्दा पनि हेर्ने कुरा हो। मैले अगाडि पनि भनिरहेको छु, यसलाई हेरेर यहाँहरूले आफ्नो आफ्नो दृष्टिकोणबाट के कस्तो पाउनुहुन्छ त्यो यहाँहरूलाई छोड्दैछु। चलचित्र एउटा शुद्ध एउटा लभ स्टोरी चलचित्र हो। अस्ट्रेलियामा छायाङ्कन गरेको यो चलचित्रलाई हामीले धेरै मिहिनेत गर्नु परेको थियो, किनभने आफ्नो ठाउँमा जति सजिलो हुन्छ अर्को ठाउँमा धेरै गाह्रो हुँदो रहेछ। धेरै गाह्रोका साथ हामीले चलचित्र कम्प्लिट गऱ्यौँ। त्यो कुराहरू कति गाह्रो भयो के भयो भन्ने कुरा चाहिँ यहाँले चलचित्र हेरेपछि नै थाहा हुन्छ जस्तो मलाई लाग्छ। अब धेरै लामो कुरा के गर्ने होइन, यहाँहरू पनि समयको कम छ, त्यसको लागि फेरि एकचोटि यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you.
रतिजी, आज पहिलोचोटि मिडियामा रतिजी बोल्दै हुनुहुन्छ।
नमस्ते सबैजनालाई। हाम्रो यो ह्याप्पी न्यु इयर फिल्म चाहिँ फर्स्ट हाम्रो होम प्रोडक्सन हो होइन। यसरी नै पहिलो प्रस्तुति हो हाम्रो। अब देव दाई डाइरेक्टर हुनुहुन्छ, सन्ध्याजी, कुशलजी होइन, सबैले राम्रो काम गर्नुभएको छ, राम्रो बनेको छ फिल्म। सबैले यसरी नै साथ दिनुहोस्। आजको सब तपाईँहरूको साथ एकदम रमाइलो लागिरहेछ, यसरी नै साथ दिनुहोस् भन्न चाहन्छु। अब रिलिज डेट पनि नजिक आइसक्यो, मङ्सिरको 1 गते हाम्रो ट्रेलर प्लस नेक्स्ट गीत रिलिज हुन्छ। यसरी नै सबैले साथ दिनु भन्न चाहन्छु। हस्, thank you.
सन्ध्याजी,
happy Tihar सबैजनालाई। अनि फर्स्ट अफ अल त एकचोटि फेरि पनि धन्यवाद, यहाँ यति धेरै पत्रकार साथीहरू आउनुभएको छ है।
धेरै धेरै धन्यवाद। ह्याप्पी न्यू इयर चाहिँ यो मुभी चाहिँ हामीले अस्ट्रेलियामा सुट गरेको हौँ। हाम्रो कुशलजीलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो देव दाई एकदमै साइलेन्ट हुनुहुन्छ, तर उहाँसँग काम गर्न रमाइलो लाग्यो। हाम्रो भाउजू भन्छु म उहाँलाई, भाउजूले पनि एकदमै मलाई ब्याकबाट चाहिँ एकदमै बुस्ट गराइराख्नु भएको थियो। देव दाईले भने जस्तै चाहिँ एकदमै गाह्रो हुँदो रहेछ बाहिर सुट गर्नको लागि। अब हामीलाई के के कुराहरू चाहिने, त्यहाँ नमिल्ने, एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि फर्स्ट टाइम गएको मान्छेलाई एकदमै प्रब्लम हुने, त्यही पनि यसको बावजुद पनि we tried our best and अहिले चाहिँ अब यसरी प्रेस मिट गरेर चाहिँ हामीले गीतको तयारी, रिलिजको तयारीमा लागेका छौँ। के भन्न चाहन्छु भने जसरी अहिले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, आउने दिनहरूमा नि सपोर्ट गर्दै गर्नुहोला र हामी चाहिँ गरिरहेको छौँ, राम्रो गरिरहेको छौँ। Thank you once again for your wonderful presence. Thank you.
नमस्ते। सबभन्दा त पहिला तिहारको यहाँलाई शुभकामना। म त नयाँ मान्छे चाहिँ होइन है, पुरानै हो। जति नै यहाँ चलचित्र सम्बन्धी पत्रकारहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो पुरानो एउटा रिलेसन छ। र म के भन्न चाहन्छु भने चलचित्र ह्याप्पी न्यु इयर मेरो एउटा ड्रिम प्रोजेक्ट पनि थियो, जो कि मैले चलचित्र यसको स्क्रिप्ट चाहिँ अब यो फिल्म नबन्ने म धेरै भौतारी हिँडेँ, लगभग 4-5 वर्ष म यसरी नै भौतारी हिँडेँ। मैले फिल्म गर्ने गर्ने भनेर कति डाइरेक्टर हिरोइन हिरोहरूलाई होइन उनीहरूको पछि लागेँ, तैपनि यो फिल्म भएन। ल अब फिल्म नहुने भयो भनेर मैले चाहिँ यसको स्क्रिप्ट चाहिँ दराजमा थन्काएर राखेको थिएँ, अब यो फिल्म बन्दैन भनेर। त्यहाँपछि आएर यसको चाहिँ फिल्म ल एउटा फिल्म बन्ने भयो हिम्मतवाला भन्ने चाहिँ के अरे क्यानाडामा चाहिँ हाम्रो ईश्वर थापाजीले उहाँले चाहिँ ल बनाउने ल बनाउने भन्ने कुरा गरिसकेपछि अस्ट्रेलियामा फेरि उनीहरू अर्को फिल्म बनाउनलाई सुदर्शन गौतम भन्नेले उहाँ अर्को मुहुर्त गरिदिनु भयो। ल अब के गर्ने त भन्दाखेरि फिल्म त अब सबै गइसक्यो, सबै नामहरू नै आइसक्यो, के गर्ने भन्दाखेरि चाहिँ ह्याप्पी न्यु इयर बनाउने भन्नुभयो। फेरि उहाँहरूले चाहिँ स्पोन्सर नगर्ने भन्नुभयो। कहाँ गर्ने त भन्दाखेरि अस्ट्रेलिया भन्ने कुरा आएपछि अनि यो फेरि अस्ट्रेलियामा मनोजजीसँग कन्ट्याक्ट भएपछि अनि उहाँ मैले चाहिँ त्यो चाहिँ स्क्रिप्ट चाहिँ निकालेँ, अलिअलि धुलो पनि लागेको रहेछ बिचरा होइन। त्यहाँपछि आएर मैले स्क्रिप्ट देवदालाई तुरन्त फोन गरेँ, ल दाइ तपाईँ डिरेक्टर, अब त तपाईँले चाहिँ सुटिङ गर्नुपर्छ यताउता गर्नुपर्छ, ल आइज पोखरा काठमाडौँ भन्नुभयो। म काठमाडौँ आएँ। आइसकेपछि स्क्रिप्टमा बसिसकेपछि म अस्ट्रेलिया गएँ। अस्ट्रेलिया गइसकिसकेपछि त्यहाँ हेरेँ, कलाकारहरू धेरै हेरेँ, हिरोइन पनि हेरेँ मैले। त्यहाँपछि आएर मलाई चित्त बुझेन, के गर्ने त। मैले एक दुईचोटि मलाई सन्ध्यासँग मैले यहाँ नेपालमा कुरा भइरहेको थियो, फोनमा फेस टु फेसमा भएको थिएन। सन्ध्या यस्तो यस्तो छ यस्तो छ भने मैले ल मलाई अनलाइन पठाइदिनु भने, ल अनलाइन भनेपछि उसले ओके गरेपछि अनि मैले उसलाई ल त्यसो भए भिजाको प्रोसेस गर्ने भनेपछि ऊ आयो। आइसकेपछि सुटिङ भयो। सबभन्दा पहिला त देवदालाई मैले धन्यवाद दिन्छु, यो फिल्म यहाँसम्म पुर्याउने नै देवदाई हो। र चाहिँ हाम्रो सन्ध्याले धेरै राम्रो काम गर्नुभएको छ र हेल्प पनि गर्नुभएको छ। मलाई लाग्छ चाहिँ धेरै आर्टिस्टहरूसँग काम गरेँ मैले, तर उहाँ चाहिँ मैले काम गरेको जति आर्टिस्टहरू हुनुहुन्छ हिरोइन, तर म उहाँलाई ट्यालेन्ट त्योभन्दा धेरै ट्यालेन्ट देखेँ मैले। उहाँले मलाई सिकाउनु पनि हुन्थ्यो, म त पुरानो थिएँ त्यही पनि उहाँले मलाई यसरी गर्नु यसरी गर्नु भनेर सिकाउनुहुन्थ्यो। त्यो नै सबभन्दा ठुलो कुरा हो। र म फेरि के पनि के भन्न चाहन्छु भने सबैभन्दा ठुलो भूमिका तपाईँहरूको हो, पत्रकारज्यूहरूको हो, सबैको होइन। यो फिल्मलाई दर्शकको माझ ल्याउनु र यो फिल्मलाई को चाहिँ राम्रो नराम्रो लेख्नु भनेको पनि तपाईँहरू हो। तपाईँहरूले सहयोग गरिदियो र सपोर्ट गरिदिनु भयो भने हामी धेरै माथि पुग्नेछौँ र यसरी नै निरन्तरता अर्को यो ब्यानरले फेरि अर्को फिल्म दिनेछ। म फेरि के पनि भन्न चाहन्छु भने नरेश दाई पनि धन्यवाद र सम्पूर्ण मेरो पत्रकार साथीहरूलाई धेरै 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 हृदयदेखि धन्यवाद। हस् त, thank you.
धेरै धेरै धन्यवाद कुशललाई, धन्यवाद सन्ध्यालाई, धन्यवाद रतिजीलाई, धन्यवाद देवजीलाई। Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो ह्याप्पी न्यु इयर 2018को सुरुवात सँगसँगै चल्छ, त्यतिखेर ह्याप्पी न्यु इयर हेर्न तपाईँ पनि आउनुहुन्छ, हेरेपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनु नै हुन्छ र यो सहयोग र साथ ह्याप्पी न्यु इयरले मागेको छ, तपाईँहरूसँग आश गरेको छ। Thank you so much यो उपस्थितिका लागि।